चाहिँ एउटा नेपालमा चाहिँ प्रकोपको रूप लिएको छ। त्यसमा पनि हाम्रो 3 नम्बर प्रदेशलाई चाहिँ धेरै प्रभावित गरेको छ। अहिले धेरै पोजिटिभ केसहरू यहाँ देखिराखेको छन् हैन। र यसको लागि चाहिँ हामी कुनै पनि प्रकोप आयो भने हामी चाहिँ छिट्टै त्यसको तयारीको लागि जुट्नुपर्ने हुन्छ। र हाम्रो नगरमा चाहिँ यसको जुन प्रकोपहरू जति बेला फैलिन्छन् हाम्रो, त्यसमा जुट्नको लागि हाम्रो चाहिँ एउटा आरआरटी भनेको रेस्पोन्स टिम पनि छ। त्यो टिममा चाहिँ हामी स्वास्थ्य चौकी प्रमुखहरू पनि हुन्छौँ। त्यो टिमले चाहिँ कुनै पनि एउटा प्रकोप फैलियो होइन, हाम्रो सामान्य अवस्थामा हुनेभन्दा बढी रोगीहरू एकैचोटि देखियो भने चाहिँ त्यो टिमले चाहिँ हाम्रो नगरपालिकाभरि खटिएर काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब नगर प्रमुख, उपप्रमुखहरू, वडा अध्यक्षज्यूहरू सबैजना, स्वास्थ्य चौकी प्रमुखहरू सबैजनाको टिम छ। यसको चाहिँ हाम्रो यो डेंगु रोग नियन्त्रणको बारेमा चाहिँ हाम्रो हिजो मात्रै मिटिङ भयो नगरमा, हाम्रो स्वास्थ्य शाखाले आयोजना गरेको थियो त्यो मिटिङ। र अब आज चाहिँ हिजो सबैजनालाई जानकारी भएको छ नगरपालिकाको। हिजो प्रधानमन्त्री कार्यालयमा मेयर साहबको पनि यही कार्यक्रम सम्बन्धीको मिटिङ थियो बेलुका। र आज हाम्रो कार्यपालिकाले पनि यसको बारेमा चाहिँ बृहत छलफल गरेर यसलाई चाहिँ कसरी लैजाने भनेर बजेटिङको कुरा पनि हामी मिटिङमा राख्छौँ भन्ने जानकारी पाएको छौँ हामीले यो रोगको बारेमा। र अब सबैभन्दा चाहिँ हामीले चाहिँ यो रोगबाट बच्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा हो क्या। हाम्रो अब आमा समूहहरू भए होइन, सरोकारवालाहरू सबैजना, र हाम्रो जहाँ फैलिराखेको छ यो रोग, यो के अरे तराईतिर चाहिँ मच्छरले टोकेर मलेरिया हुन्छ होइन, र हाम्रो यो ठाउँमा चाहिँ अहिले डेंगु भइराखेको छ के। डेंगु चाहिँ सफा पानीमा पनि बाँच्छ के होइन, यसको बेफाइदा के। अनि तर सबैलाई काटिदिनु ल, के अरे यो रोगबाट त्यस्तो एकदम आत्तिहाल्नुपर्ने स्थिति चाहिँ होइन, तर अहिले 3 नम्बर प्रदेशमा चाहिँ यसले चाहिँ प्रकोपको रूप लिएको भएर हामी सबैजना चाहिँ सजग हुनपर्छ। हामी सबैजनाले डेंगु के हो, कतिजना मान्छेलाई लाग्छ, कस्ता उमेरकालाई लाग्छ र हामी योबाट कसरी बच्ने भन्ने कुरा चाहिँ हामी सबैले थाहा पाउनै पर्ने हुन्छ होइन। अब यसको बारेमा डेंगु फिभरको बारेमा चाहिँ मैले तपाईँहरूलाई सानो यो रोग सम्बन्धीको चाहिँ जानकारी दिन चाहेँ है त। अब यो यहाँ त्यहाँबाट देखिँदैन होला, मैले अलिकति देखाउँछु। यो रोगको चाहिँ यो कार्यक्रमको उद्देश्य चाहिँ के छ भने डेंगु रोगको वर्तमान अवस्थाबारे सामान्य जानकारी गराउने भनेको अहिलेको अवस्था के छ, नेपालमा के भइराखेको छ भन्ने कुरा थोरै जानकारी हुन्छ तपाईँहरूलाई यो क्लासपछि। र अब विश्वमा पनि यसको स्थिति कस्तो छ भन्ने अलिकति जानकारी हुन्छ। डेंगु रोग नियन्त्रणमा सरोकारवालाहरूको भूमिकाबारे छलफल। अब हाम्रो वडाले के गर्ने, हाम्रो नगरपालिकाले के गर्ने, अरू सरोकारवालाहरू हाम्रो नगरपालिका भित्र बसेका क्लबहरू छन्, युवा क्लबहरू छन्, यहाँ धेरै मान्छेहरू छन्, सामाजिक काम गर्ने मान्छेहरू। उनी होइन, म यहाँ राम्रो देख्दैन,
अलि अर्को कहाँ राखेर त्यो त्यसमाथि एउटा मेच राखेर अनि।
नै पर्दैन, भइहाल्छ। त्यसबारे हामीले अब कसरी कार्यक्रम लैजाने भन्ने बारेमा छलफल गर्छौँ। अब डेंगु रोग कसलाई हुन्छ, के केबाट सर्छ भन्ने कुरा यो चित्रले देखाएको छ। हामीले यहाँ डिस्प्ले गर्न चाहिँ सकेनौँ होइन। यो चाहिँ घरभित्र पनि हुन्छ, बाहिर पनि हुन्छ। साना साना पानी जम्ने जुन खाल्डा खुल्डीहरू हुन्छन् होइन, त्यो पानी चाहिँ जमेर तल हिलो बसिसकेको हुन्छ, माथि सङ्लो पानी हुन्छ। त्यो पानीमा चाहिँ डेंगुको जुन त्यो के अरे लार्भाहरू चाहिँ त्यहाँ हुन्छन्। त्यो सङ्लो पानीमा सफा पानी, यसलाई सफा पानी चाहिन्छ। अब यस्तो रुखको टोड्काहरूमा पनि हुन्छ यो होइन। अब गमलाहरू भयो हाम्रो घरमा, अब सबैको घरमा छ नि गमला होइन, त्यहाँ हामी प्रत्येक दिन पानी राख्छौँ, त्यहाँ पनि यसको लार्भाहरू हुन्छन्। रुखहरू भयो, अनि यो टायरहरू, टायरभित्र चाहिँ पानी, त्यो सङ्लो पानी बसिराखेको हुन्छ नि हामीले राखेको टायरहरूमा, यो बजार एरियामा हुने कारण त्यही हो। त्यही भएर यो चाहिँ जस्तो ठाउँमा पनि हुन्छ के, यो यसको लार्भा चाहिँ जस्तो ठाउँमा पनि बाँच्न सक्छ। त्यही भएको भएर यो चाहिँ अलिकति डेन्जर चाहिँ त्यो मानेमा छ है। ल, अब डेंगु रोग के हो भन्ने बारेमा चाहिँ यो लामखुट्टेको टोकाइबाट, लामखुट्टे मच्छरले टोकेर सर्ने एउटा कीटजन्य रोग हो यो। यो चाहिँ एक प्रकारको एडिज भन्ने चाहिँ पोथी लामखुट्टेले टोकेर हुन्छ। यो लामखुट्टेलाई टाइगर मस्किटो पनि भनिन्छ, किनभने यो चाहिँ अलिकति के टाढासम्म हैन, टाढासम्म जाने भयो, 400 मिटरसम्म जान्छ के यो। त्यो भएको भएर यसलाई टाइगर मस्किटो भनिन्छ। अब जुनसुकै उमेरका व्यक्तिहरूलाई यो रोग लाग्न सक्छ भनेको चाहिँ कुनै अब यो कुनै बच्चामा बढी हुन्छ अथवा वयस्कमा बढी हुन्छ, बुढेसकालमा बढी हुन्छ भन्ने होइन, जुनसुकै रोगकोलाई पनि यो चाहिँ उत्तिकै मात्रामा लाग्न सक्छ। अब यो रोग चाहिँ डेंगु रोग चाहिँ सार्ने चाहिँ पोथी लामखुट्टे हो होइन। भाले लामखुट्टेले चाहिँ यो रोग सार्दैन। पोथी लामखुट्टेले चाहिँ उसले चाहिँ पोथीलाई चाहिँ बच्चा जन्माउनु पर्ने हुन्छ र उसले धेरै रगत चुस्छ के होइन। त्यो भएको भएर पोथीले नै सार्छ है, भालेले सार्दैन यो। अनि यो चाहिँ यो एउटा भाइरल डिजिज हो, भाइरस हो होइन। यो चाहिँ डेंगु 1 2 3 4 भनेर 4 प्रकारको छ यो डेंगु। डेंगु 1 चाहिँ त्यति धेरै खतरनाक हुँदैन होइन। डेंगु 1 चाहिँ धेरै त्यस्तो खतरनाक हुँदैन होइन। र डेंगु 1 एकचोटि भइसक्यो भने, डेंगु 1 को भाइरस शरीरमा पसिसक्यो एकचोटि भने चाहिँ उसलाई उसको लाइफ भरिमा अर्को पटक चाहिँ डेंगु उसलाई हुँदैन। उसले चाहिँ आफै त्यो प्रतिरक्षा शक्ति आफै बनाउँछ के शरीरमा। एकचोटि भइसक्यो भने अर्कोचोटि चाहिँ हुँदैन। तर पटक पटक भयो अर्कोचोटि हुँदाखेरि डेंगु 2 भयो भने चाहिँ यो चाहिँ डेन्जर हुन्छ। डेंगु 2 चाहिँ यो रातो उसले छ डेंगु 2 को, अब यहाँ हेर्न सकिएन होइन। एकपटक एउटा रोग यो भएर।
अलिकति रुम सानो।
अब यसको जीवनचक्र चाहिँ 1 देखि 2 दिनको हुन्छ एक होइन। यो सुरुमा चाहिँ यो लामखुट्टे हो, लामखुट्टेले चाहिँ अन्डा बनाउँछ। यो अन्डा चाहिँ एकदम सफा पानीमा हुन्छ होइन। अनि 2 दिनसम्ममा चाहिँ त्यो बढिसक्छ के, प्युपा भइसकेको हुन्छ। 2 दिनसम्ममा अन्डा हुन्छ र 5 दिनसम्ममा ऊ चाहिँ प्युपा हुन्छ, बढिसकेको हुन्छ। यसको लाइफ स्पान चाहिँ यही हो यसको। अब हामीले एकदम बुझ्न पर्ने कुरा यहाँनिर छ, एउटा लामखुट्टेले आफ्नो जीवनकालमा, उसको जीवनकाल चाहिँ 30 दिनको हुन्छ, एक महिनाको एउटा लामखुट्टेको। एउटा लामखुट्टेले आफ्नो जीवनभर 500 देखि 1000 वटासम्म अन्डा पार्छ। उसको चाहिँ एक महिनाको उसको जीवन हुन्छ, उसले 1000 वटासम्म पार्ने भयो एउटाले। अब हाम्रो यहाँ त कति छन् कति छन् होइन। सङ्क्रमित लामखुट्टेका सबै अन्डा सङ्क्रमित नै हुन्छन्। जुन लामखुट्टेमा चाहिँ भाइरस छ, डेंगुको भाइरस छ, त्यसले जन्माउने सबै अन्डाहरू पनि सङ्क्रमित भएर जन्मिन्छन् भने यसले बुझ्नुभयो। त्यो मानेमा चाहिँ डेन्जर छ नि त यो होइन। अनि यसको अन्डा पानी बिना पनि महिनौसम्म जीवित रहन सक्छ, यो पनि खतरा कुरो भयो होइन। त्यही भएर हामीले एकदम सरसफाइमा ध्यान दिन पर्यो कि कहीँ पनि यसको अन्डा हुने गरी कुनै झाङहरू झाडीहरू राख्न हुँदैन। यो लामखुट्टेले सामान्यत उज्यालोमा टोक्ने गर्छ। यसले चाहिँ राति टोक्दैन अरे, दिउँसो अथवा साँझ र बिहानको पिरियडमा बढी टोक्छ। अनि अर्को एउटा चाहिँ फाइदा भन्ने कि के भन्ने होइन, यो चाहिँ डेंगु रोग चाहिँ जस्तै मान्छेबाट मान्छेमा चाहिँ सर्दैन के, मान्छेबाट चाहिँ सर्दैन, मच्छरले चाहिँ टोक्नै पर्छ। मान्छेबाट मान्छेमा डेंगु सर्दैन। हरेक अन्डाबाट नयाँ लामखुट्टेको जन्म हुँदा प्रत्येक नवजात लामखुट्टेले डेंगुको विषाणु बोकेको हुन्छ होइन। र त्यसले अर्को स्वस्थ मानिसलाई टोकेमा उक्त व्यक्ति रोगबाट सङ्क्रमित हुन्छ। जुन सङ्क्रमित लामखुट्टे हुन्छ डेंगुको भाइरस बोकेको होइन, त्यसले गएर मान्छेलाई टोकिदिन्छ अनि मान्छेलाई हुने हो, मान्छेबाट मान्छेलाई चाहिँ सर्दैन।
पोथी जातको लामखुट्टेलाई फुल पार्नको लागि प्रचुर मात्रामा प्रोटिनको आवश्यकता पर्ने भएकोले पोथीले लामखुट्टेले मात्र रगत चुस्ने गर्दछ। भाले लामखुट्टेले चुस्दैन। भाले जातको लामखुट्टेले बोट बिरुवाको रस चुसेर पनि जीवनयापन गर्छ। पोथीहरू नै साह्रै डेन्जर हुने रहेछन् है, लामखुट्टे पनि, मान्छे पनि त्यस्तै, लामखुट्टे पनि त्यस्तै। अब लक्षण र चिन्हहरू है। सङ्क्रमणकाल, यसको सङ्क्रमणकाल चाहिँ 3 देखि 10 दिनको हुन्छ। भनेको सङ्क्रमणकाल भनेको कुनै पनि अब एउटा मच्छरले टोकिसकेपछि उसको शरीरमा त्यो रोगको चाहिँ लक्षण चिन्ह देखिनको लागि लाग्ने समय हो के। शरीरमा भाइरस चाहिँ प्रवेश गरिसकेको हुन्छ होइन, गरिसकेपछि पनि कसैलाई 10 दिनमा पनि देखिन सक्छ होइन, कसैलाई 3 दिन 4 दिनमा देखिन्छ भने यसको चाहिँ 3 देखि 10 दिनको सङ्क्रमणकाल हुन्छ। यसको उच्च ज्वरो भनेको चाहिँ 102 देखि 103 डिग्री फरेनहाइट, अनि टाउको दुख्ने, वाकवाकी लाग्ने, पेट दुख्ने, आँखाको यस्तो गेडीहरू दुख्ने, जिउ दुख्ने, यो सबले हेरिसक्नु भएको छ है। अहिले त फेसबुकमा यही मात्रै छ, जो खोल्ने बित्तिकै खालि डेङ्गीको मात्रै आउँछ। जिउ जोर्नी दुख्ने, रातो बिमिराहरू देखा पर्नु, सामान्यतः ज्वरो आएको 3 देखि 5 दिनपछि बिमिराहरू चाहिँ देखा पर्छ। बुझिन्छ होइन? अब डेङ्गु सङ्क्रमण, अब यो सङ्क्रमणको चाहिँ अलिकति यो बुझ्यो भने हाम्रो समुदायमा कति मान्छेलाई रोग लाग्दो रहेछ भन्ने थाहा हुन्छ कि। जस्तै 10,000 जनालाई डेङ्गु भयो भने होइन, डेङ्गु फिभर भयो भने, डेङ्गुको भाइरस शरीरमा छिर्यो भने, मच्छरले टोक्यो भने त्यो मध्येमा 9,000लाई कुनै पनि लक्षण देखिँदैन, केही पनि हुँदैन। अनि 1,000लाई मात्रै देखिन्छ लक्षणहरू, 1,000 मान्छेलाई मात्रै देखिन्छ के। 9,000 मान्छेले चाहिँ यत्तिकै त्यो भाइरससँग आफै लड्छन्। जो भाइरससँग लड्न सक्दैन, रोगसँग लड्न सक्दैन, उसलाई लक्षण देखिने हो होइन। 1,000लाई मात्रै लक्षण देखिन्छ। त्यो 1,000 मध्ये पनि 500 जनालाई भाइरल ज्वरो आउँछ। त्यो 1,000 10,000लाई टोक्यो भने 1,000लाई मात्रै लक्षण देखिने भयो होइन। त्यो मध्येमा पनि 500 जनालाई मात्रै भाइरल ज्वरो आउँछ र 100 जनालाई चाहिँ जटिल ज्वरो आउँछ के। 100 जनालाई चाहिँ अलिकति जटिल प्रकारको ज्वरो आउँछ, उनीहरूलाई असर गर्छ भने चाहिँ 500 जनालाई चाहिँ के अरे भाइरल ज्वरो आउँछ, रुगाखोकी लाग्छ, यस्तै हुन्छ, सन्चो भइहाल्छ कि आफै घरमा नै सन्चो हुन्छ, त्यो हस्पिटल जानै पर्दैन कि, तातो पानीहरू धेरै झोल खानेकुराहरू खाएर नै सन्चो हुन्छ। अब यो मध्येमा चाहिँ 100 जना चाहिँ अब यो 10,000 मध्ये के हुने भयो त, 100 जनालाई चाहिँ जटिल हुने भयो, अरूलाई त जटिल हुने भएन नि होइन। अनि त्यो मध्येमा 400 जनालाई चाहिँ ज्वरो आउँछ के, 500 जनालाई चाहिँ रुगाखोकी मात्रै लाग्छ, 400 जनालाई ज्वरो आउँछ, 100 जना चाहिँ जटिल हुन्छन्। भनेपछि धेरै मान्छेलाई चाहिँ इफेक्ट गर्ने रहेन रहेछ क्या यसले। तर जसलाई गर्यो त्यो चाहिँ के हुन्छ भने डेन्जर हुन्छ होइन। यो 100 जना त हस्पिटल एडमिसन हुन पर्यो नि त, यो 100 जना। अब डेङ्गु पत्ता लगाउन सकिन कि पत्ता लगाउन किटको प्रयोग गर्ने भनेको छ होइन। किट चाहिँ त्यस्तो धेरै इफेक्टिभ हुँदैन है। यो किट चाहिँ हाम्रोमा चाहिँ यस्तो केसहरू देखियो भने अब उच्च ज्वरो आएको केसहरू, टाउको दुखेको, वाकवाकी लाग्ने, उल्टी आएको होइन, हामीले अलिकति सिम्टमहरू मिल्यो भने हामीलाई चाहिँ सजिलो छ। हामीले चाहिँ के अरे शुक्रराजमा गएर टेकु गएर जचाउन सक्छौँ। यो किट भनेको छ, किटले जाँच चाहिँ गरिदिन्छन् होइन, पैसा पनि लिन्छन्, तर त्यस्तो भरपर्दो चाहिँ हुँदैन यो। समयमै उपचार व्यवस्थापन गर्न सकिएमा मृत्यु दरलाई 2% भन्दा कममा झार्न सकिन्छ भनेको छ होइन। यसलाई व्यवस्थापन नगरेर यत्तिकै छोडिदियो भने होइन हुने मृत्यु दर छ नि, त्योभन्दा चाहिँ हामीले 2% भन्दा कममा यसलाई झार्न सक्छौँ भनेको छ। खास रोग नभएका तथा सामान्यभन्दा सामान्य बिरामी 20 देखि 50 प्रतिशतसम्म हुन्छन्। अघि हामीले देखिहाल्यौँ होइन, सबै 10,000 जना भयो भने 100 जनालाई मात्रै जटिल हुन्छ भन्ने थाहा भइहाल्यो नि त हामीलाई होइन।
रिङ गर्नुपर्छ ल्या। पार पार पनि बोकेर ल्याएको।
अब भाइरल भएको कारणले मान्छे आत्तिन्छ, ज्वरो आउँछ, ऊ चाहिँ हस्पिटल जान्छ के, अनि हस्पिटलमा के हुन्छ, भिडभाड हुन्छ नि त, त्यही भन्न खोजेको यसले।
ल्याएको छैन मैले भर्खर। पारीतिर घुमेर आएको, पारीतिर घुमेर आएर भर्खर मामु बसेको थियो, त्यतिकै हिँडेको।
बिरामी 20 देखि 50% हुन्छन्, जसले चिकित्सक तथा स्वास्थ्यकर्मीको कार्यबोझ बढाएको छ होइन। ओपिडीमा धेरै बिरामी देखिन्छन् के, जो पनि रुगा लाग्यो, अलिकति ज्वरो आयो, हल्का खालको टाउको हो भने पनि, दुखेको हो भने पनि हस्पिटल गइहाल्छ नि। त्यसले गर्दाखेरि चाहिँ कार्यबोझ बढ्छ।
कति गरेको
सकेसम्म हस्पिटलमा चाहिँ कार्यबोझ नबढाउँ भन्न खोजेको हो के यसले।
त्यति बेला गर्दैन गर्दैनन् कि भिड हुन्छ नि।
अब हाम्रो विश्वव्यापी यसको डेङ्गुको विश्वव्यापी अवस्थामा चाहिँ होइन, डेङ्गु भनेको त अब विश्वभरि भएको, हाम्रोमा मात्रै होइन, हाम्रोमा चाहिँ पछि देखिएको, हाम्रो नेपालमा चाहिँ पछि देखिएको तर धेरै छिटो बढेको रोग हो यो होइन। विगत केही दशकदेखि विश्वभरि नै डेङ्गु रोगको सङ्क्रमण अत्याधिक रूपमा बढ्दै गइरहेको छ। बितेको 50 वर्षमा यो रोगको सङ्क्रमण 30 गुणाले बढेको पाइएको छ। विश्वको आधाभन्दा बढी जनसङ्ख्या यो रोगको जोखिममा रहेका छन्। 128 भन्दा बढी देशमा 3.9 अरब मानिसहरू यस रोगको जोखिमको क्षेत्रमा बसोबास गर्छन्। प्रत्येक वर्ष झन्डै 39 करोड मानिसमा डेंगु रोगको सङ्क्रमण हुनका साथै 20,000 भन्दा बढी व्यक्तिको मृत्यु हुने गरेको छ भने होइन। विश्वमा नै छ यो रोग, हाम्रोमा मात्रै होइन। हाम्रो देशमा त पुरा मन्त्री होइन सर, कसलाई भइसकेको छ नि,
सभासद मन्त्री।
सभासदहरू मन्त्रीहरू होइन।
डक्टरहरूलाई चिनेन होला क्या मन्त्री, नेपालको मन्त्री भनेर।
चिनेन कि चिनेर हो कि
चिनेरै होला।
खै त्यो चाहिँ के हो?
आफू मन्त्रीलाई चाहिँ भनेर होला कि।
अब यो हाम्रो के अरे इमर्जेन्सी भनेर यो देखाएको छ, रातो लगाएकोहरू छ, यो कन्ट्रीहरूमा छ भनेर देखाएको हो डेङ्गुको। अब नेपालमा चाहिँ डेङ्गु 2004मा पहिलो पटक बिरामी भेटिँदा पनि त्यो बिरामी पनि विदेशी थियो कि नेपालको थिएन होइन। 2004मा, 4देखि अहिले कति वर्ष भएर अहिले 19 हो होइन। यति बिचमा अब कति बढेछ भन्ने कुरा देखाउँछ कि यसले। 2006मा तराईमा र भित्री मधेसमा केही जिल्लामा डेङ्गुको बिरामीहरू भेटिएको थियो। 2010मा चितवन, रूपन्देही, नवलपरासी आदि जिल्लामा यसले महामारीको रूपमा फैलिएको थियो होइन। 2010मा फैलिएको थियो महामारी भने, अनि अहिले चाहिँ 19, 9 वर्षमा अब कति फैलिसकेको छ। त्यस्तै 2016मा चितवन, झापा, रूपन्देही जिल्लामा महामारीको रूपमा फैलिएको र देशभरमा 1527 केसहरू देखिएको थियो 16मा। 17मा चितवन, झापा र रूपन्देही जिल्लामा महामारीको रूपमा फैलिएको र देशभर 2111वटा केस देखिएको थियो। सुनिन्छ
रोकथामको उपायले चाहिँ विशेष गरी जोड दिनु पर्यो।
होइन सर?
अरू त
यो होइन, यो चाहिँ बुझेपछि रोकथाम आफै बुझिन्छ। कति केस छन् भन्ने कुरा त थाहा पाउनु पर्यो नि।
के गर्ने भन्ने सबै।
2018मा कास्कीमा, रूपन्देहीमा यो गरेर 811 देखिएको थियो भने 2019मा अहिले 19को चाहिँ सुनसरी, मोरङ, झापा, चितवन, कास्की र मकवानपुर जिल्लामा महामारीको रूपमा फैलिएको सुनसरीमा मात्र 3236 जना सुनसरीमा पाइएको थियो भने 2019को हाल भाद्र 21सम्ममा 4962वटा, अहिले 4900, 5000 पुग्न आँटेछ, पुगिसक्यो होला आजसम्ममा त। अब डेङ्गुको यो छ होइन, यो वार्षिक अघि मैले भने। ल अब 23 हिजोसम्म यो अस्तिसम्मको डाटा हो, टोटल 400 योलाई पोजिटिभ देखिएको थियो। त्यो मध्येमा हिजो खबर आएको थियो कपनमा पनि हाम्रो पोजिटिभ एउटा केस देखियो अरे। अब डेङ्गु रोग हुन सक्ने स्थानहरू हेर्नु है, यो फोटोमा स्थानहरू यस्तो ऊहरू छ,
देखिन्छ। देखिँदैन।
यो ड्रम भयो होइन, पानी जमेको ड्रमहरू भयो, यो सानो बाल्टीहरू। यस्तोमा त हाम्रो यतातिर त कति पानी माथिबाट आएको पानी पनि राख्ने चलन छ कि होइन, पानीको अब सप्लाई सर्टेज हुन्छ नि त, यसरी राख्ने चलन छ यसमा।
राख्ने गरेको छ, हो चलन छ। एउटा ठाउँमा एउटा देऊ न।
ल हेर्नुहोस्, यो रुखको टोड्कामा जमेको पानीहरू हुन्छ नि, त्यसमा पनि लार्भाहरू भेटिन्छन् हैन। यो गमलाहरू, गमला त सबैजनाको घरमा छ। गमलामा यो पनि गमलाहरू हो, यो धाराहरू, पानी जम्ने ठाउँहरू सबै, यो के अरे पानी राख्ने ड्यामहरू भयो, सबै यो पानी जम्ने फोहोर जम्ने ठाउँहरू देखाएको छ।
पढ्न सक्छ। घरको मान्छे पनि पढ्छ।
ल रोकथामको उपायहरू सरले भन्नुभएको ठाउँमा हामी आइपुग्यौँ। पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, गाडीको काम नलाग्ने टायर आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्छ। अब हाम्रो क्षेत्रमा हामीले यही उपाय गर्नको लागि कार्यक्रम बनाउने हो वडाले। अब त्यस्तै पानीका ट्याङ्कीहरूलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्नुपर्छ। हाम्रो कति ट्याङ्कीहरू पनि माथि ओपन छन् भने त्यहाँ पनि हुन्छ के लार्भाहरू, त्यहीँबाट पनि बढिहाल्छ यसको।
हुन्छ।
कुलरमा रहेको पानीमा प्रत्येक हप्ता 1-2 चम्चा मट्टीतेल हालिदिने। अब हाम्रो ठाउँमा कुलर चाहिँदैन हैन, कुलर त हुँदैन कसैको घरमा।
के हो कुलर?
कुलर भनेको गर्मी ठाउँमा चाहिँ त्यो पानी लगाएर चलाउने पङ्खा हो के इलेक्ट्रिकबाट। फुलदानीमा रहेको पानी कम्तीमा हप्तामा 2 पटक फेर्ने। फुलदानी भनेको गमला।
पानी राख्छ।
एडिस यो हाम्रो जातको लामखुट्टेले दिउँसो टोक्ने हुँदा, सुन्नुहोस् है अब रोकथामको उपायहरू। दिउँसो टोक्ने हुँदा दिउँसो बस्दा पनि प्राय पुरा बाउला भएको र पुरै शरीर ढाकिने कपडा लगाउने।
त्यो यस्तो गर्मी कसरी लाउने नि?
अब गर्मी त छ, रोगबाट बच्नको लागि लाउनु पर्यो।
त्यसो होइन, त्यो अब त्यसको ऊ चाहिँ हुँदैन, त्यो टोकिहाल्यो भने चाहिँ के गर्ने त्यो?
अब त्यो पनि आउँछ टोकिहाल्यो भने, टोक्यो भने यसको हुन्छ नै, अघि देखायो नि त 100 जनालाई त हुन्छ। यो भाइरल हो, भाइरसको औषधि यो संसारमा बनिसकेको छैन कि, भाइरसको औषधि बनेको छैन, ब्याक्टेरियालाई मार्ने औषधि मात्रै बनेको छ।
भाइरस रोग।
त्यही भएर रोगबाट बच्ने हो, रोकथामको उपायहरू सिक्ने हो हामीले।
लुगाबाट पनि टोक्छ त त्यो त।
सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुल प्रयोग गर्ने। दिउँसो यसको यो लामखुट्टेले टोक्ने भएको भएर दिउँसो सुत्ने बानी हुन्छ नि, दिउँसोको वास्ता गरिँदैन के, दिउँसो टोक्छ यसले, दिउँसो झुल लगाइँदैन, राति मात्रै लामो समय सुत्ने भएको भएर झुल लगाइन्छ, दिउँसो पनि झुल लगाएर सुत्ने भनेको छ। साथै साना केटाकेटीलाई जुनसुकै समयमा पनि झुलभित्र सुताउनु पर्छ।
2-4 वर्षपछि त झुल ओढेर हिँड्ने भन्ने आउनु।
आउन सक्छ। बुढानीलकण्ठ नगरपालिकाभरिको एउटै झुल सिलाउने भनेर आउनु।
लुगै झुलको लुगा लाने।
ल लामखुट्टेको टोकाइबाट बच्न, सुन्नुहोस् है, टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम पनि दल्न सकिन्छ भनेको छ हैन। मलम त अब यस्तो बिक्री कुन नगरपालिकाले त किनेर उहाँ सबैलाई बाँडेको छ अरे, त्यसो गरेपछि त सर्टेज हुने भइहाल्यो नि, त्यो फेरि इन्डियालाई नै फाइदा हो, उसकै उत्पादन हो कि त्यो ओडोमसपति।
फाइदा त्यो नरिवलको तेलले पनि हुन्छ अरे तर त्यस्तै काम गर्छ।
घरका झ्याल ढोकामा जाली लगाउन उपयुक्त हुन्छ। घर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्डा खुल्टी पुर्नुपर्छ। अब हामीले यो खाल्डा खुल्टी पुर्ने छ नि, त्यसको लागि चाहिँ अभियान चलाउनु पर्छ के। हामी बाटोमा हिँडेर जता साना साना खाल्डाहरू त हामी पुर्न सक्छौँ नि त, यसको लागि अभियान चलाउनु पर्छ है हाम्रो वडाले।
हाम्रो अगाडिदेखि गर्ने हो,
ल डेंगु नियन्त्रण र रोकथामका लागि भइरहेका गतिविधिहरू।
मान्छे डुब्ने खाल्डो छ। निवेदन दिने
लामखुट्टेको वासस्थान खोजी लार्भा नष्ट गर्नका लागि खोज तथा नष्ट गर कार्यक्रम हैन, यो चाहिँ अब लार्भा नै नष्ट गर्नुपर्छ कि यसको लागि। र अब पहिला त्यो
त्यसको औषधि पनि हुन्छ प्रायः, के धुवा जस्तै हाल्नु।
त्यस्तै डेंगु नियन्त्रण र रोकथामका सम्बन्धमा स्वास्थ्यकर्मी, पत्रकार, महिला स्वास्थ्य स्वयंसेविका, सरोकारवालाहरूलाई अभिमुखीकरण गर्ने हैन, सबैले थाहा पाउने के यसको बारेमा। त्यसै डेंगु रोग नियन्त्रण, रोकथाम तथा उपचारका लागि आवश्यक सामग्रीको उत्पादन तथा वितरण गर्ने। स्वास्थ्य शिक्षा सबभन्दा धेरै चाहिँ यो चाहिँ स्वास्थ्य शिक्षा नै हो कि हैन। हामीले स्कुलदेखि नै अब यसलाई एकदम प्रचार प्रसार गर्नुपर्छ के। अहिले जति बेला प्रकोप बढ्यो नि त्यति बेला स्कुल स्कुलमा जाने, स्कुल हेल्थ प्रोग्रामहरू चलाउने, सबै बच्चा बच्चीहरूलाई पनि यस्तो ठाउँमा चाहिँ लार्भाहरू हुन्छन् है भन्ने कुरा चाहिँ ज्ञान दिनुपर्छ के।
अब त्यो आज चाहिँ हाम्रो त्यो नगरपालिकाले पास गर्छ होला स्कुल हेल्थको कार्यक्रम चाहिँ।